त्यही त, त्यो दिन मलाई मन थियो, मैले त्यो गर्न पाइनँ। त्यो सुन्नु दाइ, तपाईँ आज होइन, आज त पसलै बन्द छ, भोलि आउनु न दाइ है।
हे बरै वीपीले सोध्लान् नि खै कांग्रेस भन्लान्, वीपीले सोध्लान् नि खै कांग्रेस भन्लान्, थला पर्यो भन्दिए, थला पर्यो भन्दिए। हे बरै। यो भन्न खोजेको तात्पर्य के हो भन्दाखेरि वैचारिक बहस कम हुन थाल्यो कांग्रेसमा। जसलाई पनि पद र पैसा प्रतिष्ठाले गाँज्यो कांग्रेसलाई र जनताका काममा भन्दा पनि आफ्ना काममा बढी कुद्यो कांग्रेस। त्यही भएर आज थला परेको छ। यस्तै यस्तै वैचारिक बहसले नै फेरि कांग्रेसलाई पुनर्जागरण गर्नेछ भन्ने अपेक्षा लिएको छु। जनआन्दोलनको एउटा गीत गाउन चाहन्छु, धन्यवाद। होस गरे है लोकतान्त्रिक नेताले, धोका दिए छोड्दैनन् जनताले। होस गरे है लोकतान्त्रिक नेताले, धोका दिए छोड्दैनन् जनताले, धोका दिए छोड्दैनन् जनताले। क ख ग घ पढ्न जाउँ त मेरो ढङ्ग छैन, क ख ग घ नपढ्नेले जागिर पाउने भएन। यसै मर्ने उसै मर्ने मर्न के को गाह्रो, यही रिसाले सामन्तीलाई हानेको तारो, यही रिसाले सामन्तीलाई हानेको तारो। दाजु मार्यो भाउजू नि मार्यो, फोकाटामा राजगद्दी हात पार्यो। दाजु मार्यो भाउजू नि मार्यो, फोकाटामा राजगद्दी हात पार्यो, फोकाटामा राजगद्दी हात पार्यो। अब एउटा प्रसङ्ग गर्दा गीत गाउँछु। हाम्रो पानी भारतले लाने, उल्टो गर्छ धोका र बेइमानी। हाम्रो पानी भारतले लाने, उल्टो गर्छ धोका र बेइमानी, उल्टो गर्छ धोका र बेइमानी। धन्यवाद। यो दुईटा टुक्काको चाहिँ विशेष अर्थ छ। दाजु मार्यो भाउजू र मार्यो भन्ने 2061 सालमा गिरिजाबाबु कमान्डर हुनुहुन्थ्यो जनआन्दोलनको। यहाँ उद्घाटन गर्न आउँदाखेरि उहाँले सँगै लिएर आउँदाखेरि चाहिँ मैले यो गीत गाएको थिएँ यहाँ, आज गाउन पाएँ फेरि। र यो हाम्रो पानी भारतले लाने भन्दाखेरि चाहिँ साउनको महिना छ, म चाँदनी देउतारा पुगेको थिएँ। त्यहाँको मान्छेले सिकाउनु भएको हिउँदभरिको पानी चाहिँ भारतले लाँदो रहेछ सिँचाइ गरेर, बर्खा लगाएपछि नेपालतिर छोडिदिँदो रहेछ कि। त्यसै भएर यो दुईटा टुक्का साउनको महिना भए हुनाले नेपाली जनताको पिरमर्का बोले र 61 सालमा चाहिँ यहीँ आएर यो गीत टुक्का गाएको हुनाले यो गीत सम्झे। धन्यवाद।